हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज मैले यहाँहरूको लागि एकदमै छिट्टो अनि मिठो बन्ने पाल्पाली चुकौनीको रेसिपी लिएर आएकी छु। यो बनाउन एकदमै सजिलो छ। यहाँ यता मैले एउटा कुकर बसालेँ, त्यसमा चारवटा जति मिडियम साइजको आलुलाई बिचबाट काटेर कुकरमा राखिदिएँ। यसमा मैले करिब करिब आधा कप जति पानी राख्नेछु अनि एक सिटी लाग्नको लागि छोडिदिनेछु। कुकरको हावा चाहिँ आफै जान दिनु होला, त्यसरी छोड्दा आलु राम्रोसँग भित्रसम्म पाकेको हुन्छ। यता चाहिँ मैले अब चुकौनीको लागि दही रेडी गर्छु। एउटा भाँडोमा मैले करिब करिब 2 कप जति दही राखेर दहीलाई चाहिँ राम्रोसँग मजाले चम्चाको सहायताले फिट्छु। दही राम्रोसँग फिटिएन भने पछि झान्दाखेरि दही चाहिँ फाट्ने सम्भावना हुन्छ र छोक्रा छोक्रा परेको जस्तो देखिन्छ। त्यसैले दहीलाई फिटेर क्रिमी टेक्स्चरमा ल्याउन चाहिँ एकदमै जरुरी छ। यतिको भएपछि दही चाहिँ रेडी भयो। यो दहीमा हजुरहरूलाई चुकौनी कतिको बाक्लो पातलो मनपर्छ त्यही अनुसार पानी अड्कल्न सक्नुहुन्छ। यता चाहिँ मैले आलु उसिएको आलु लिएकी छु। यो आलुको अब मैले यसरी चम्चा राखेर अथवा फोर्क काँटा चम्चा राखेर चेक गर्दाखेरि आलु पाकेको र नपाकेको राम्रोसँग थाहा हुन्छ। अब चाहिँ मैले यो आलुको बोक्रा सबै फालेर यसलाई ठिक्क ठिक्कको सानसानो साइजमा काटेँ, यतिको भयो। अब चाहिँ मैले यो आलुलाई दहीमा राखिदिन्छु, फिटेको दहीमा। आलु सेलाइसकेपछि काट्यो भने धेरै टुक्रिने डर कम हुन्छ। यसरी यो आलु र दहीलाई राम्रोसँग मिक्स गरिदिन्छु मैले। हजुरहरूले यसमा नुन राखेर यत्तिकै रायताको रूपमा पनि खान सक्नुहुन्छ, तर यसलाई चुकौनी भन्न चाहिँ मिल्दैन। अब यहाँ मैले काटेको प्याज राखिदिएँ। रातो प्याज राख्नुभयो भने चाहिँ एकदम मिठो हुन्छ। दुईवटा कोसेरा जति लसुन, तिनवटा कोसा जति मैले खुर्सानी, हरियो खुर्सानीलाई चिरेर राखेकी छु। स्वादअनुसार नुन। त्यसै गरी यसमा चाहिँ मैले भुटेर पिसेर राखेको तिलको छोप राखेकी छु। हजुरहरूलाई तिलको छोप राख्नु मन छैन भने मजाले स्किप गर्दा हुन्छ। मैले चाहिँ बाक्लो अनि मलाई तिलको स्वाद मनपर्ने भएको भएर तिल राखेकी छु, तिलको छोप। यता चाहिँ कश्मिरी लाल मिर्च पाउडर, यसो चाहिँ कलरको लागि हो, पिरोको लागि भन्दा पनि। यता मैले एउटा प्यान तातो गराएँ, त्यसमा मैले अलिकति तेल राखेँ। यो तेल राम्रोसँग तातिसकेपछि यसमा मैले अलिकति मेथी राखिदिन्छु। यो मेथीलाई चाहिँ राम्रोसँग पड्कन दिनुपर्छ, यसको राम्रो स्मेल आउँदासम्म। मेथी यतिको भइसकेपछि ग्यास अफ गरेर यसमा चाहिँ मैले बेसार राखिदिन्छु। ग्यास अनमै बेसार राख्नुभयो चाहिँ बेसार डढ्न सक्छ। अब चाहिँ मैले यो तेल मजाले त्यो मसलाहरूमाथि राखेर, तिलको पाउडरमाथि राखेर झानिदिन्छु। यसरी राख्दा कलर पनि एकदमै राम्रो देखाउँछ, त्यो रातो खुर्सानीको पाउडर अनि बेसारको कलर मिक्स भएर। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। यसरी बनाएको चुकौनी हजुरहरूले खाना खाजाको रूपमा एकदम मजाले सर्भ गर्न सक्नुहुन्छ। हजुरहरू पनि यसरी नै चुकौनी बनाएर आफ्नो फ्यामिलीहरूसँग इन्जोय गर्नुहोस् है त। यदि हजुरहरूको दही अमिलो छैन भने हजुरहरूले कागतीको रस पनि एड गर्न सक्नुहुन्छ। मेरो चाहिँ ठिक्क अमिलो थियो, त्यसैले मैले एड गरिनँ। यस्तै राम्रो राम्रो रेसिपीहरूको लागि मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। Thank you for watching.